सिन्धुपाल्चोकको बाह्रविसे बजारबाट करिब 30 किलोमिटरको कच्ची अनि जोखिमपूर्ण सडकको यात्रापछि करथली गाविसको दुरुमथलीमा पुगिन्छ।
यति बेला हामी भूकम्पले सबैभन्दा बढी प्रभावित जिल्ला सिन्धुपाल्चोकको दुरुमथली भन्ने स्थानमा आइपुगेका छौँ। जुन दृश्यमा देख्न सक्नुहुन्छ माथि ठुलो भिड छ र त्यो भिडबाट अहिले पनि ढुङ्गा खसिरहेको छ र सुक्खा पहिरो त्यहाँबाट खसिरहेको छ।
माथि हेर्दै डरलाग्दो अजङ्गको भिड छ। भिड पुरै फुटेर ढुङ्गा झरिरहेको छ। तल बस्ती छ। बस्तीमा ढुङ्गा आए पनि भाग्ने ठाउँ कतै छैन। यो पीडा दुरुमथलीको मात्र होइन, करथलीकै पदेवामा झन ठूलो समस्या छ। दुरुमथलीबाट पनि 2 घण्टाको पैदल यात्रामा पुगिने यो स्थान झन डरलाग्दो छ। कतिबेला पहिरोले गाउँ नै सुनकोसीमा मिसाउने हो भन्ने त्रास व्याप्त छ यहाँ। हामी रिपोर्टिङका क्रममा अप्ठ्यारो अनि भिडको बाटो छिचोल्दै पदेवामा पुग्यौँ।
यहाँ रहेका सम्पूर्ण घरहरू भत्किएका छन्। यहाँ कुनै पनि घरमा बस्न हुने अवस्था छैन। यहाँका मानिसहरू घर नजिकै रहेको सुरक्षित स्थानमा त्रिपाल टाँगेर र विभिन्न गोठहरू बनाएर बसिरहेका छन् र कतिखेर सरकारी राहत आउँछ भनेर उनीहरू कुरिरहेका छन्।
सरकारी राहतका नाममा एउटा त्रिपाल र एक बोरा चामल मात्रै पाएका यिनीहरू केही राहत पाइन्छ कि भन्ने ठूलो आशामा देखिन्थे। यिनीहरूले हामीसँग यसरी गुनासो पोखे।
हामीलाई यति समस्या छ, चयन त अब घरै बनाएर पहिला जस्तो घर बनाएर राख्नु बस्नु पाइदिए त्यसमा राम्रो हुन्थ्यो। अनि यति बालबच्चाको बिजोग भइरहेछ, त्यही समस्या त्यही छ।
त्यहाँ मान्छे त्यहाँ बसेर आगो फुक्ने ठाउँ छैन, अनि त्यो छानासाना केही छैन, जम्मै भत्किएर हक्टाङ हुटु यस्तो उतो त्यो त्यस्तो।
दुईवटा घर छ होइन, घर लड्नु चाहिँ लडेको छैन, मान्छे भित्र पस्ने सम्भव छैन होइन। अब पाखामा गोठा लिएर बसिरहेको छु होइन।
अहिले ऊ त्यो मकैबारी फाँडेर बोस्तोला हालेर त्यहाँ बनाइरहेको छ, ऊ केही बनाएको छैन, त्यहाँ ठाउँ केही गरेको छैन।
यो ओडामा मात्रै 480 घर परिवार छन्। भूकम्पले सबै घर भत्काएर काम नलाग्ने बनाएको छ। केही युवा यो स्थानमा जस्तापाता राहत लिएर पुगेका थिए।
जस्ताहरू छन्, जस्ता पाताहरू मेन हो। हामीले त्यो नै हामीलाई अहिले काठमाडौँमा फेरि एकदमै सर्टेज भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा हामीले सम्पर्क गरेर जसरी भए पनि ल्याएर त्यो एउटा भइहाल्यो विशेष। र अर्को मेन त उहाँहरूलाई अलिकति जनचेतना जगाउने, जुन अहिले जुन उहाँहरू हाइजेनिक कुराहरू जुन एउटा स्वास्थ्य क्षेत्र चाहिँ अलिकति नेग्लिजेन्स भएको कारणले गर्दाखेरि त्यसमा पनि हामीले चाहिँ अलिकति उहाँलाई अवेर गराएका छौँ।
जस्ता पाता पाएसँगै स्थानीयवासी निकै खुसी देखिन्थे। यिनीहरू हामीसँग भन्दै थिए,
एकदमै खुसी, एकदमै खुसी। आफ्नो नानीहरू चाहिँ अब ठाउँमा थियो र होइन, नानीहरू मार्फत यसरी जस्ता पायो, यस्तो सामानहरू पायो, एकदमै खुसी छु।
जस्ता ल्याइदिनु भयो हामीलाई सुन चाँदी हिरा दिए जस्तो भयो है, भगवान् आए जस्तो लाग्यो आज हामीलाई।
हुन पनि यहाँ एकमाथि अर्को गर्दै समस्या थपिँदै गएको छ। पहिरोले घर ढल्यो, त्यसपछि जमिन चिरियो, भिर फुट्यो, ढुङ्गा झर्न थाल्यो। अहिले बस्तीबाट विस्थापित हुने अवस्था देखिएको छ।
दर्शकवृन्द, एउटा विडम्बना भन्नुपर्छ, यो गाविसभन्दा माथिपट्टि ठुलो पहरो छ र त्यो पहराबाट निरन्तर रूपमा अहिले पनि सुक्खा पहिरो झरिरहेको छ, ढुङ्गाहरू लडिरहेका छन्। यसले गर्दा यो क्षेत्र पुरै विस्थापित हुने अवस्थामा पुगेको छ। यसतर्फ सरकारको ध्यान पुग्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, सिन्धुपाल्चोक।